धेरैचोटि हामीलाई कुन सत्य हो, कुन असत्य हो, कुन असल हो, कुन खराब हो, कुन कुरा बोल्नुपर्छ, कुन कुरा बोल्नु हुँदैन, कुन कुरा भन्नुपर्छ, कुन कुरा भन्नु हुँदैन, कुन कुरालाई लिनुपर्छ, कुन कुरालाई छोड्नुपर्छ भन्ने कुरा थाहा हुँदैन। त्यति बेला हामीलाई आत्माले अगुवाई गर्नुहुन्छ, किनभने सत्यको आत्माले जहिले पनि सत्यलाई प्रकट गर्ने काम गर्नुहुन्छ। जय मसीह मित्रहरू, स्वागत छ आजको यो भिडियो सन्देशमा। आज फेरि हामी परमेश्वरको वचनबाट गहिरो प्रकाशलाई हेर्नेछौँ। I hope, म विश्वास राख्छु तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ र मेरो भिडियोहरूले तपाईँलाई थप केही उत्साह पक्कै पनि पुर्याएको छ भन्ने मैले आशा राख्दै भिडियोलाई कन्टिन्यू गर्नु चाहन्छु। आज हामीले सुन्ने विषय रहेको छ पवित्र आत्माले कुन कुन दुर्बलतामा सहायता गर्नुहुन्छ। यस प्रिय, यो विषय सायद तपाईँले कम्ती सुन्नुहुन्छ होला, तर यो धेरै महत्त्वपूर्ण कुरा छ। हामीलाई कतिचोटि थाहा छ कि पवित्र आत्माले सहायता गर्नुहुन्छ, पवित्र आत्माले हामीलाई गाइड गर्नुहुन्छ, पवित्र आत्माले हामीलाई मार्गनिर्देशन गर्नुहुन्छ, पवित्र आत्माले हामीलाई बाटो देखाउनुहुन्छ, हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। तर कुन कुन दुर्बलतामा पवित्र आत्माले सहायता गर्नुहुन्छ, कुन दुर्बलतामा उहाँले हामीलाई प्रयोग गर्नुहुन्छ, कुन दुर्बलतामा उहाँले हामीलाई सहायता गरेर अगाडि बढाउनुहुन्छ र कुन चाहिँ दुर्बलता छ जुन उहाँले अनिवार्य हामीलाई सहायता गर्नुपर्नेछ, यही विषयमा आज हामी डिपलीमा हेर्नेछौँ। आजको मुख्य वचन रहेको छ रोमी 8:26 पद। यहाँ यसरी लेखेको छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। आमेन। प्रिय, यहाँबाट हामीले स्पष्ट बुझिसक्यौँ कि पवित्र आत्माले चाहिँ हामीहरूको दुर्बलतामा, हामीहरूको कमजोरीमा, हामीहरूको घटीमा, हामीहरू कमजोर हुँदै गर्दा, हामी दुर्बल हुँदै गर्दाखेरि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। यो कुरा हामीले बुझ्दै गर्दाखेरि अब कस्तो खालको चाहिँ दुर्बलता, कुन खालको चाहिँ कमजोरी, कुन खालको चाहिँ एकदम कमजोर फिल भएको अवस्थामा चाहिँ उहाँले हामीलाई सहायता गर्नुहुन्छ त? अनि हामीले एक नम्बरमा बुझ्नुपर्ने कुरा, दुर्बलता भनेको के हो? यस प्रिय, दुर्बलता भनेको के हो अनि कुन दुर्बलताको कुरा यहाँ प्रेरित पावलले गर्दै हुनुहुन्छ त? हामी बुझौँ। धेरैजसो हामीलाई दुर्बलता भनेको हामीले के बुझ्छौँ भन्दा पाप भन्ने बुझ्छौँ। यस, अभियसली दुर्बलता पाप पनि हो, तर पाप मात्रै चाहिँ दुर्बलता होइन प्रिय। पापबाट त हामीलाई ख्रिस्ट येशूले स्वतन्त्र गरिसक्नु भएको छ, ख्रिस्ट येशूले बचाइसक्नु भएको छ, ख्रिस्ट येशूले तपाईँ र मलाई पापको दासत्वबाट, पापको दुर्बलताबाट माथि उठाइसक्नु भएको छ। तर अब यो दुर्बलता चाहिँ के हो त? जुन दुर्बलता हामीले बुझ्नु जरुरी छ। बाइबलले दुर्बलतालाई यसरी देखाउँछ। पहिलो कुरा शरीरको दुर्बलता, दोस्रो कुरा मानसिक दुर्बलता, तेस्रो कुरा भावनात्मक दुर्बलता, चौथो कुरा आत्मिक दुर्बलता। चारवटा कुरालाई ध्यान दिनुहोस्, शारीरिक, मानसिक, भावनात्मक र आत्मिक। यो चारवटा दुर्बलताले जो व्यक्ति जिरहेको छ नि, चारवटामा कुनै दुर्बलता छ भने यिनै दुर्बलतामा पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। शारीरिक दुर्बलता भनेको तपाईँलाई थाहा छ कि कतिजना मान्छे शरीरमा अङ्गभङ्ग भएको या त दुर्बल भएको तपाईँलाई थाहा छ। बाइबलमा पढ्यो भने पावलको पनि शारीरिक दुर्बलता थियो भनेर तपाईँले पढ्न पाउनुहुन्छ। त्यसै गरी बाइबलमा पढ्नु भने मोशा बोल्नु जान्दैनथे, बकबकाउँथे, बोल्दाखेरि स्पष्ट उनको आवाज बुझिँदैन थियो। त्यस्तो व्यक्तिलाई पनि परमेश्वरले एउटा कप्तान बनाएर, एउटा अगुवा बनाएर, एउटा लिडर है, नेतृत्वकर्ता बनाएर होइन, अगाडि एउटा लिडर बनाएर तयार पार्नुभयो। अनि दुर्बलतामा परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ।
धेरैचोटि शरीरमा तपाईँ अस्वस्थ हुनुहुन्छ होला, शारीरिक दुर्बलता, रोग, बिमार, विभिन्न कष्टहरू छ होला, त्यो दुर्बलतामा पनि निश्चय पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ, तर तपाईँ तयार हुनु पर्यो। अर्को मानसिक, धेरैचोटि सोच, थिङ्किङको दुर्बलता पनि हुन्छ, मेन्टली प्रब्लमको दुर्बलताहरू पनि हुन्छ, जुन मान्छेको स्वास्थ्य समस्या होइन, मेन्टलमा प्रब्लम हुन्छ, सोचाइमा, विचारमा, थिङ्किङमा खराबीले भरिएको हुन्छ र एउटा स्पष्ट सोच्ने क्षमता हुँदैन, त्यहाँ पनि पवित्र आत्माले सहायता गर्नुहुन्छ। अर्को भावनात्मक, धेरैचोटि भावनामा चोट पुगेको हुन्छ, जुन भावनाले गर्दाखेरि चोट पुग्ने, दुख्ने, हृदय दुख्ने, अन्यलता हुने र अगाडि बढ्न नसक्ने, एकतामा नबाधिने प्रकारको सम्बन्धहरू हुन्छ, त्यहाँ पनि परमेश्वर पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। अर्को हुन्छ आत्मिक दुर्बलता। जुन आत्मिक दुर्बलता भन्ने बित्तिकै तपाईँले बुझ्नुभयो होला, आत्मिक दुर्बलता चाहिँ त्यो दुर्बलता हो जहाँ प्रार्थना गर्नु नसक्ने, बाइबल पढ्नु नसक्ने, है, वचनलाई नबुझ्ने, वचन पढ्यो वचनको प्रकाश के हो थाहा नहुने, यो प्रकारको दुर्बलताहरू पनि यदि छन् भने यो दुर्बलता चाहिँ आत्मिक दुर्बलता हो। अनि आत्मिक दुर्बलताले कमजोर हुँदै गर्दाखेरि पनि पवित्र आत्माले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। कसरी बाइबल पढ्नुपर्छ, कसरी प्रार्थना गर्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी खानुपर्छ, कसरी चल्नुपर्छ, कसरी यो एभ्रिथिङ, हरेक कुरा पोसिबल हुन्छ, तर पवित्र आत्माको सहायताद्वारा। दुर्बलता हाम्रो पहिचान चाहिँ होइन प्रिय, तर यो हाम्रो वास्तविकता चाहिँ हो। मानिस स्वभावैले कति कुरामा दुर्बल हुन्छ, कोही पनि सक्षम र सक्सेस हुँदैन, तर दुर्बल हुन्छ र उसलाई शक्ति अनि आत्माको सहायता चाहिन्छ। परमेश्वरले हामीलाई दुर्बल देखेर टाढा उहाँ हुनुहुन्न। पवित्र आत्मा तपाईँको दुर्बलता देखेर, तपाईँको कमजोरी देखेर टाढा हुनुहुन्न, तर उहाँ झन् नजिक आउनुहुन्छ परमेश्वर। किनभने मानिस तपाईँलाई धेरैचोटि लाग्छ, कतिचोटि सम्बन्ध दुख्दा, मन दुख्दाखेरि टाढिन्छ, तर परमेश्वर त्यस्तो हुनुहुन्छ, तपाईँको दुर्बलतामा, कमजोरीमा उहाँ सहायता गर्नुहुन्छ। तपाईँले बाइबल पढ्नु भएको होला, उडाउ पुत्रको घटना। छोराले घर छोडेर जान्छ, आफ्नो हिस्सा, आफ्नो भागमा आउने सम्पत्ति सबै बेचेर उडाएर सक्छ, तर बाउले पर्खिराखेको हुन्छ, बाउले कुरिराखेको हुन्छ कि मेरो छोरा एक दिन फर्किन्छ भनिकन। यही नै रियल प्रेम हो। अनि हाम्रो परमेश्वर हामी दुर्बल हुँदाखेरि टाढा हुनुहुन्न, हाम्रो परमेश्वर त झन् नजिक हामीलाई निहाल्नुहुन्छ, झन् कष्टमा डिप्लीमा हाम्रो हेरचाह गर्नुहुन्छ। त्यसैले गर्दा नसोच्नुहोस् मेरो दुर्बलतामा परमेश्वर मसँग हुनुहुन्न, नसोच्नुहोस् आज मैले यो खराबी गरेर परमेश्वर मसँग हुनुहुन्न होला सायद, त्यो कल्पना नराख्नुहोस्। किनभने परमेश्वर जब तपाईँले पश्चाताप गर्नुहुन्छ नि, तपाईँको नजिक आउनुहुन्छ। परमेश्वरले तपाईँलाई नि अभियसली सहायता गर्नुहुन्छ, किनभने उहाँ तपाईँ र मेरो दुर्बलतामा सहायता गर्न तयार हुनुहुन्छ र उहाँले सधैँ तयारको साथमा सहायता गर्नुहुन्छ। जहाँ मानिसको शक्ति सकिन्छ, जहाँ मानिसको हिम्मत सकिन्छ, जहाँ मानिसको सोचाइले काम गर्न छोड्छ, जहाँ मानिसको विचारहरूले अब सकियो, अब हुँदैन भन्ने प्रतिक्रियाहरू देखाउन थाल्छन् र दिन थाल्छन्, त्यहाँ परमेश्वरले अब काम स्टार्ट गर्नुहुन्छ, परमेश्वरले काम सुरु गर्नुहुन्छ। त्यसैले गर्दा दुर्बल छु, कमजोर छु, असक्षम छु, म सक्दिनँ भन्ने सोचबाट बाहिर निस्किनुहोस्, किनभने मोसालाई चलाउने परमेश्वरले तपाईँ र मलाई पनि अभियसली चलाउनुहुन्छ, किनभने हामी दुर्बल कमजोरी छौँ। नम्बर 2, पवित्र आत्माले कुन कुन दुर्बलतामा सहायता गर्नुहुन्छ त? हामीले यो कुरा बुझ्नु जरुरी छ। पहिलो कुरा प्रार्थनाको दुर्बलता। अब कुन कुन कुरामा सहायता गर्नुहुन्छ, कुन कुन दुर्बलताहरू छ भन्दै गर्दाखेरि हामी चार पाँचवटा कुरालाई हेरौँ। पहिलो चाहिँ प्रार्थनाको दुर्बलता। अब कसरी प्रार्थना गर्नुपर्ने, कसरी अगुवाई गर्नुपर्ने, कसरी पितालाई भन्नुपर्ने, कसरी पुकार्नुपर्ने, धेरैचोटि हामीहरूलाई कतिजनालाई त प्रार्थना गर्नु पनि आउँदैन। प्रार्थनामा के के भन्ने, प्रार्थनामा कसरी विषयलाई अगुवाई गर्ने, कसरी प्रभु येशूको नाउँमा पुकार्ने र पितालाई पवित्र आत्माको सहायताद्वारा अगाडि बढ्ने भन्ने कुरा धेरैचोटि बुझेको हुँदैन। तर याद गर्नुहोस् प्रिय, पवित्र आत्माले नि तपाईँ र मलाई सहायता गर्नुहुन्छ, किनभने उहाँ चाहिँ हाम्रो दुर्बलतामा, हाम्रो कमजोरीमा, हाम्रो घटीमा सहायता गर्ने प्रभु हुनुहुन्छ। त्यसैले गर्दा रोमी 8:26 र 27 यसरी भन्छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ। हालेलुया। प्रिय, यहाँनिर तपाईँ र मैले स्पष्ट पढ्न पायौँ कि मानिसहरूको हृदयको कुरा खोजी गर्नुहुने को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। मानिसहरूको हृदयको कुरा बुझ्ने को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। मानिसहरूको भावनालाई सही बाटो डोर्याउने को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। त्यसैले गर्दा कसरी प्रार्थना गर्ने, कुन हृदयले कसरी प्रार्थना गर्दैछ, कुन हृदयले के खोज्दैछ, कुन हृदयले के भन्न खोजेको हो, के कुन कुराको अगुवाई गर्न चाहिरहेको छ भन्ने कुरा जब आत्माले बुझ्नुहुन्छ त्यसै अनुसार तपाईँलाई गाइड गर्नुहुन्छ। त्यसैले गर्दा प्रार्थनामा कहिलेकाहीँ शब्दहरू सकिन्छ, कहिलेकाहीँ के बोल्ने के भन्ने केही थाहा हुँदैन, आराधना गर्दा केही थाहा हुँदैन, वचन बोल्दा केही थाहा हुँदैन, कति कुरा के बोल्ने भन्ने कुरा अन्यलता भइरहेको हुन्छ। तर त्यति बेला तपाईँको दुर्बलतामा, तपाईँको कमजोरीमा, तपाईँको त्यो खाँचोमा तपाईँ रोकिँदै गर्दाखेरि उहाँले तपाईँलाई शक्ति दिनुहुन्छ र अगाडि बढाउनुहुन्छ। कहिलेकाहीँ आँसु मात्रै बगिरहेको हुन्छ र पनि आत्माले बुझ्नुहुन्छ। कहिलेकाहीँ मन भारी भएको हुन्छ, थकित हुन्छ, अनायासै पीडाहरू महसुस भइरहेको हुन्छ र पनि पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। किनभने उहाँ हाम्रो दुर्बलतामा दुखित हुनुहुन्न, उहाँ हाम्रो दुर्बलतामा हामीलाई सहायता गर्ने सामर्थ्यवान परमेश्वर हुनुहुन्छ। धेरैचोटि साथी सङ्गीले हामी दुर्बल हुँदै गर्दा, हामी कमजोर हुँदै गर्दा छोडेर जान्छन्, आफ्नै आफन्तले, इष्ट मित्र परिवारले पनि धोका दिन्छन्। तर पवित्र आत्मा त्यस्तो परमेश्वर, त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले हाम्रो दुर्बलतामा हामीलाई हिम्मत, साहस र जोस दिनुहुन्छ। त्यसैले गर्दा मन भारी भयो, शब्द छैन, कसरी अगुवाई गर्ने थाहा छैन, नडराउनुहोस्, आत्माले तपाईँलाई अगुवाई गर्नुहुनेछ। पवित्र आत्मा शब्दभन्दा गहिरो आर्तनाद लिएर, अन्तर्विन्ती लिएर पिताको सामु उभिनुहुन्छ, जो हामीले सकिरहेका हुँदैनौँ, भन्न चाहिरहेका हुन्छौँ, तर के भन्ने कुरामा अड्किरहेका हुन्छन्, उहाँले सहायता गर्नुहुन्छ। तपाईँ चुप रहँदाखेरि पनि, तपाईँ बोल्दाखेरि पनि, तपाईँ अन्यलतामा पर्दाखेरि पनि, तपाईँले बाटो बिराउँदाखेरि पनि उहाँले काम गरिरहनुहुन्छ, असल गरी उहाँले गाइड गर्नुहुन्छ। त्यसैले गर्दा आत्माको अगुवाई हामीलाई चाहिन्छ। र मैले तपाईँलाई पहिलो कुरा भने, पवित्र आत्माले हामीलाई प्रार्थनाको दुर्बलतामा सहायता गर्नुहुन्छ। दोस्रो कुरा, निर्णय गर्न नसक्ने दुर्बलतामा। तपाईँलाई थाहा छ प्रिय, धेरैचोटि जीवनमा यस्तो परिस्थितिहरू आउँछ जहाँनिर हामीले निर्णय गर्नै सक्दैनौँ। कुन चाहिँ निर्णय गर्ने, कुन चाहिँ कुरा बोल्ने, कुन चाहिँ कुरा भन्ने, कुन चाहिँ कुरा घोषणा गर्ने र कुन चाहिँ कुरालाई लुकाउने, कुन चाहिँ कुरालाई देखाउने, कुन चाहिँ कुरालाई अगाडि बढाउने भन्ने कुराको निर्णय कतिचोटि दोधारमा भइरहेको हुन्छ हाम्रो मन, हाम्रो जीवन हो। त्यति बेला उहाँले निर्णय गर्ने, सत्य असत्य छुट्याउने कुरामा तपाईँ र मलाई ठुलो भूमिकामा सहायता गर्नुहुन्छ। यूहन्ना 16:13 पदमा येशू आफैले भन्नुहुन्छ, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ। यस प्रिय, यहाँनिर तपाईँ र मैले पढ्न पाउँछौँ, जब उहाँ अर्थात् सत्यको आत्मा यानि कि पवित्र आत्मा जब हामीमा आउनुहुन्छ है, हामीमा बास गर्नुहुन्छ, तब उहाँले सबैभन्दा पहिला चाहिँ हामीलाई सत्यतामा डोर्याउनुहुन्छ। धेरैचोटि हामीलाई कुन सत्य हो, कुन असत्य हो, कुन असल हो, कुन खराब हो, कुन कुरा बोल्नुपर्छ, कुन कुरा बोल्नु हुँदैन, कुन कुरा भन्नुपर्छ, कुन कुरा भन्नु हुँदैन, कुन कुरालाई लिनुपर्छ, कुन कुरालाई छोड्नुपर्छ भन्ने कुरा थाहा हुँदैन। त्यति बेला हामीलाई आत्माले अगुवाई गर्नुहुन्छ, किनभने सत्यको आत्माले जहिले पनि सत्यलाई प्रकट गर्ने काम गर्नुहुन्छ। कुन बाटो रोज्ने, अनि यसमा परमेश्वरको इच्छा छ कि छैन, यसमा अगाडि बढ्नु उचित छ कि छैन, यसमा ब्याक सर्नुपर्ने हो कि यसमा पछि हट्नुपर्ने, सबै कुरा चाहिँ आत्माले निर्देशन दिनुहुन्छ। त्यसैले गर्दा हामीलाई सत्यको आत्मा चाहिन्छ। सत्यमा हामी हिँड्नको लागि निर्णय गर्न नसक्दा, निर्णयलाई अगाडि बढाउन नसक्दा उहाँले हामीलाई निश्चय नै आत्मा र सत्यतामा नि गाइड गर्नुहुन्छ। त्यसैले गर्दा येशू आफैले भन्नुहुन्छ, सत्यको आत्मा जब आउनुहुन्छ तिमीहरूलाई सबै सत्यतामा उहाँले के गर्नुहुन्छ? डोर्याउनुहुन्छ। कुन बाटो हिँड्ने, कुन बाटो नहिँड्ने, कुन कुरा रोज्ने, कुन कुरा नरोज्ने, यो परमेश्वरको इच्छा छ कि छैन, विदेश जाने परमेश्वरको इच्छा छ कि छैन, घर बनाउने परमेश्वरको इच्छा छ कि छैन, विवाह गर्ने परमेश्वरको इच्छा छ कि छैन, जागिर खाने परमेश्वरको इच्छा छ कि छैन, सेवकाई गर्ने परमेश्वरको इच्छा छ कि छैन, यो कुरा बोल्नुमा परमेश्वरको इच्छा छ कि छैन, यो कुरा भन्नुमा परमेश्वरको इच्छा छ कि छैन, यसरी यात्रा गर्नुमा हरेक कुरामा नि तपाईँले जब आत्मालाई सोध्नुहुन्छ, आत्माले तपाईँलाई डिसाइड गर्ने हिम्मत र त्यो ज्ञान, त्यो बुद्धि दिनुहुन्छ। जब उहाँले बुद्धि दिनुहुन्छ नि, तपाईँले असल र खराब छुट्याउन सजिलो हुन्छ। धेरै मान्छेले दुःख किन पाइरहेको छ? धेरै मान्छेले विदेश गएर किन दुःख पाउँदैछ? धेरै व्यक्ति विश्वासीहरूले यहीँ नेपालमा पनि केही गर्दाखेरि किन दुःख पाउँदैछ? किनभने उनीहरू परमेश्वरको आत्मालाई सोध्दै सोध्दैन। म परमेश्वरको छोरा छोरी हुँ भन्छ, तर डिसिजन चाहिँ आफ्नो बुद्धिले गर्छ। तर म तपाईँलाई भन्छु, हामीले हरेक कुरा गर्दैछौँ भने, हरेक कुरा परमेश्वरको सुन्दैछौँ भने, उहाँको आत्माले जे भन्नुहुन्छ नि त्यही बाटोमा, त्यही वेमा हामी हिँड्नु जरुरी छ। किनभने आत्माले देखाउनु भएको बाटो जहिले पनि असल हुन्छ र राम्रो हुन्छ। पवित्र आत्मा सत्यमा डोर्याउने मार्गदर्शक हुनुहुन्छ र उहाँले तपाईँ र मलाई सत्यमै डोर्याउनुहुन्छ, किनभने उहाँ दबावले होइन, शान्तिले तपाईँलाई सहायता गर्नुहुन्छ। कहिलेकाहीँ व्यक्तिले हामीलाई दबावमा राखेर डोर्याउँछ, कहिलेकाहीँ दबाव दिएर धम्क्याउने र अघि बढाउने कोसिस गर्छ। तर पवित्र आत्मा त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले तपाईँलाई दबावमा, धम्कीमा डोर्याउनुहुन्न प्रिय। उहाँले तपाईँलाई असल प्रेमपूर्वक ज्ञान र बुद्धिमा असल खराब छुट्याउँदै गाइड गर्नुहुन्छ। त्यसैले गर्दा आत्माको अगुवाई असल हुन्छ। तेस्रो कुरा, पापसँग जुझ्ने दुर्बलतामा। तपाईँलाई थाहा छ, पाप धेरैचोटि हामीले गरिरहेका हुन्छौँ, परमेश्वरको विरुद्धमा हामी लडिरहेका हुन्छौँ, अनि धेरैचोटि शैतानको पक्षमा कतिचोटि कामहरू हुन पुग्छ, जसले गर्दा परमेश्वर पवित्र आत्माको मन कतिचोटि दुख्छ। तर गलाती 5:16 पावल आफै भन्नुहुन्छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। प्रिय, यहाँ सुन्नुहोस्, किनभने पावल आफै गलातीहरूलाई भन्नुहुन्छ कि तर म भन्दछु पवित्र आत्माद्वारा के गर रे, हिँड्न सिक, हिँड्ने कोसिस गर, तर पापमय स्वभावको कामलाई, पापमय स्वभावको लालसालाई पुरा गर्ने कुरामा चाहिँ तिमीहरू नजिउ भनेर उहाँले उत्साह दिनुहुन्छ। म तपाईँलाई यो सत्यता बताउन चाहन्छु। बारम्बार तपाईँ लडाइँ लडिराख्नु भएको छ, आत्मिक लडन्त, आत्मिक लडाइँ, आत्मिक द्वन्द्व तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको घरानामा, तपाईँको आफ्नै पर्सनल जीवनमा तपाईँ दिन प्रतिदिन लडिराख्नु भएको छ। त्यो लडन्त तपाईँको राम्रो नराम्रो बानीसँग छ। यति साह्रो नराम्रो बानीहरू छ, कहिले झुट बोल्ने, कहिले झगडा गर्ने, कहिले लडाइँ गर्ने, कहिले सम्बन्ध विभिन्न त्रुटिहरू तपाईँको जीवनमा छ होला, जुन कुरासँग तपाईँ लड्नुहुन्छ, जित्न चाहनुहुन्छ, तर सकिराख्नु भएको छैन होला। तर जसै आत्माको अगुवाईमा तपाईँ र मैले त्यो खराबीलाई बिस्तारै छोड्दै जान्छौँ नि, उहाँले नै प्रिय असल गरी हामीलाई सहायता गर्नुहुन्छ र असल गरी उहाँले हामीलाई डोर्याउनुहुन्छ, किनभने आत्माको सत्यता चाहिँ जहिले पनि असल भएर जान्छ। अनि बार बार तपाईँ लडाइँमा हुनुहुन्छ, तपाईँ र म आत्मिक लडाइँमा छौँ, धेरैचोटि हार बेहोर्दै गरिरहेका राखेका हुन्छौँ, बार बार हामीले हार्नुपर्ने हुन्छ, जति कोसिस गर्दाखेरि पनि हामी पछाडि परिरहेका हुन्छौँ। तर जब आत्माले हामीलाई नयाँ अगुवाई गर्नुहुन्छ, नयाँ मार्गदर्शन दिनुहुन्छ नि, तब हामी आत्माद्वारा हिँड्न थाल्छौँ नि, उहाँको प्रेममा, उहाँको शान्तिमा, उहाँको आनन्दमा, उहाँको सत्य वचनमा हामी अडिन थाल्छौँ नि, हामीले खराबीलाई जित्दै जानु थाल्छौँ। हामीले खराब बानी, खराब ह्याबिट, खराब आचरणलाई आस्ते आस्ते हामी संसारको ढाँचालाई छोड्दै ख्रिस्टको ढाँचामा रूपान्तरण हुँदै जान्छौँ। तर त्यसको लागि पापसँग जुझ्ने दुर्बलता तपाईँ आफै सक्नुहुन्न, तपाईँ आफ्नो प्रयासले, आफ्नो बुद्धिले त्यो कुरा हासिल गर्न सक्नुहुन्न, तर त्यहाँनिर पवित्र आत्माको निर्देशन हुनु पर्यो, उहाँको इच्छा हुनु पर्यो। उहाँले असल गरी तपाईँ र मलाई सहायता गर्नुहुन्छ। आत्माले हामीलाई नयाँ इच्छा दिनुहुन्छ, नयाँ जोस दिनुहुन्छ, नयाँ सामर्थ्य दिनुहुन्छ र नयाँ पहिचान र नयाँ उद्देश्य दिनुहुन्छ। पवित्र आत्मा बिना हामी कुनै पनि कुरा असल जीवनमा, असल सफलतामा, सम्भवमा ल्याउन सक्दैनौँ। त्यसैले गर्दा हामीलाई आत्माको अगुवाई र आत्माको निर्देशन चाहिन्छ। चौथो कुरा, डर र चिन्ता र थकानमा। चौथो दुर्बलता भनेको चाहिँ डर, चिन्ता, थकान। डर कसलाई लाग्दैन? सक्सेस, सफल मान्छेलाई पनि डर लाग्छ र सफलता भोग्दै गरेको, उन्नतिमा पुग्दै गरेको मान्छे नि बार बार डराइराखेको हुन्छ।
र चिन्तामा पुगिराखेको हुन्छ, अब के गर्ने भनिकन, र उनीहरूलाई पनि थकाइ लाग्छ। हरेक मान्छे, चाहे धनी गरिब, शिक्षित अशिक्षित, अभावमा या प्रशस्ततामा जिउने हरेक मान्छे चिन्तामा हुन्छ, थकाइमा हुन्छ र डरमा हुन्छ। तर दोस्रो तिमोथी 5:17 हामी पढ्न पाउँछौँ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ, यदि तपाईँ परमेश्वरमा हुनुहुन्छ, यदि तपाईँ परमेश्वरको पुत्र येशू ख्रिस्टमा जिउँदै हुनुहुन्छ र अगाडि बढ्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँ र मलाई डरको आत्मा होइन, स्वर्गको राज्यबाट डर आउँदैन, स्वर्गको राज्यबाट चिन्ता आउँदैन, स्वर्गको राज्यबाट थकान आउँदैन, स्वर्गको राज्यबाट अन्यलता आउँदैन, स्वर्गको राज्यबाट असत्य कुरा आउँदैन, स्वर्गको राज्यबाट अन्धकारको कुरा आउँदैन। स्वर्गको राज्यबाट जहिले पनि शान्तिको कुरा, जहिले पनि शक्तिको कुरा, जहिले पनि प्रेमको कुरा र आत्मा स्वयंको कुरा आउँछ। किनभने पवित्र आत्मा असल हुनुहुन्छ, उहाँले असल कुरा मात्रै दिनुहुन्छ। धेरैचोटि हामीलाई भविष्यको डर लाग्छ, अब के गर्ने, विवाहको डर लाग्छ, कस्तो जीवनसाथी पर्ने हो, परिवारको डर लाग्छ, अब के हुने हो, परिवारमा कस्तो समस्याहरू भोग्नुपर्ने हो, कहाँ पुग्नुपर्ने हो, धेरै प्रकारको डरहरू हामीसँग हुन्छ। सेवकाईको थकानको डर हुन्छ र जति उत्साह दिँदा, जति परामर्श दिँदै गर्दा नि मान्छेहरू ब्याकस्लाइड भइरहेको हुन्छ। सेवकाईमा धेरैचोटि चुनौतीसँग लडिराख्नुपर्छ अनि यहाँ पनि कतिचोटि डरले हामी जिराखेका हुन्छौँ। तर परमेश्वरको शक्ति, परमेश्वरको प्रेम र परमेश्वरको आत्मा स्वयंको आत्मा, तिनवटा कुराले जब हामीभित्र उहाँले राज गर्नुहुन्छ, तिनवटा कुरा लिएर आएर नि डर, चिन्ता अनि तपाईँको थकानपनलाई अभियसली पवित्र आत्माले प्रेमद्वारा, शान्तिद्वारा र उहाँको शक्ति र आत्मा स्वयंको आत्माद्वारा नि त्यो हरेक कुरालाई, अन्धकारको कुरालाई हराउँदै अघि बढ्दै र अघि बढ्नुको लागि हिम्मत र साहस उहाँले दिनुहुन्छ। त्यसले गर्दा भविष्यको डर नलिनुहोस्, परिवारको डर नलिनुहोस्, सेवकाईको थकानमा परमेश्वरको पुत्र यानि कि पवित्र आत्मासँग सहायता माग्नुहोस्। किनभने तपाईँ र म थाके पनि, तपाईँ र म हारे पनि, तपाईँ र म लडे पनि पवित्र आत्मा कहिले पनि थाक्नुहुन्न। पवित्र आत्मा कहिले पनि ब्याक सर्नुहुन्न। हामी ब्याक सर्छौँ तर उहाँ ब्याक सर्नुहुन्न। उहाँ जहिले पनि दृढ रहेर असल व्यक्तित्वमा असल पहिचान बोकेर काम गर्नुहुन्छ। पाँचौँ कुरा, सेवकाईको दुर्बलतामा। तपाईँलाई थाहा छ, सेवकाईमा धेरैचोटि दुर्बलताहरू आउँछ र त्यो दुर्बलतामा पनि पवित्र आत्माले तपाईँ र मलाई अभियसली सहायता गर्नुहुन्छ। कुन बाटो हिँड्नुपर्ने, के कुरा बोल्नुपर्ने, के कुरामा चल्नुपर्ने, उहाँले अभियसली हामीलाई आत्माद्वारा सहायता गर्नुहुन्छ। तर कसरी? पवित्र आत्माले। प्रेरित 1:8 तपाईँ र मैले पाउँछौँ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। प्रियहरू, सेवकाईको दुर्बलता भनेको नि आज परिवार छ, आज सेवकाई छ, तर त्यो परिवारको सेवकाईमा आत्मिक एकता छैन, जसको कारणले गर्दा पारिवारिक सेवकाई बिग्रिरहेको छ। बाहिर सेवकाई राम्रो छ, बाहिरको हरेक कुराहरू राम्रो छ, तर पारिवारिक सेवकाईले हेऱ्यो भने भत्किरहेको छ। तर परमेश्वरले सबैभन्दा पहिला परिवार बनाउनु भएको। त्यसैले गर्दा तपाईँ सेवकाईमा हुनुहुन्छ भने तपाईँको सेवकाईको दुर्बलता कहाँनिर देखिन्छ भने धेरैचोटि परिवारमा देखिने सम्भावना हुन्छ। त्यसैले गर्दा परिवारलाई सही ट्र्याकमा, सही गाइडलाइन र सही बाटोमा हिँडाउनु एकदमै आवश्यक हुन्छ, किनभने यो काम चाहिँ पवित्र आत्माले मात्रै गर्नलाई हामीलाई सहायता गर्नुहुन्छ। त्यसैले गर्दा पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि मात्रै तिमीहरूले के पाउँछौ? शक्ति पाउँछौ भनेर प्रभु येशूले भन्नुहुन्छ। जब पवित्र आत्मा हामीमा आउनुहुन्छ नि, हामीलाई परिवार कसरी हेर्ने, परिवार कसरी देखरेख गर्ने, परिवारलाई कसरी चलाउने, कसरी गवाई बन्ने, हरेक कुरामा हिम्मत आउँछ। धेरैचोटि म बोल्न जान्दिनँ, म योग्य छैन, म अयोग्य भन्ने विचारहरू हामीमा आइरहेको हुन्छ। तर के बुझ्नुहोस् भने परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्यले नै जहिले पनि हामीलाई सहायता गर्नुहुन्छ। अनि म योग्य छैन, म सक्दिनँ भन्ने सोच तपाईँमा आउँदैछ भने तपाईँलाई पवित्र आत्माको शक्तिको खाँचो छ। किनभने उहाँको शक्ति जब तपाईँमाथि आउनुहुन्छ, तपाईँमाथि ओर्लिनुहुन्छ नि, उहाँले शक्तिशाली रीतिले असाधारण तरिकाले साधारण मान्छेलाई असाधारण तरिकाले चलाउन थाल्नुहुन्छ। किनभने पत्रुसलाई हेर्नुहोस्, माछा मार्ने व्यक्ति अभियसली परमेश्वरले चलाउनु भएको छ, 3000 5000 व्यक्तिलाई उसले बप्तिस्मा दिनु सकेको छ। अनि मोसा बोल्नु नजान्ने व्यक्ति 6 लाख इजरायललाई अगुवाई गरेर कनान देश लाने एउटा अगुवा लिडर भएको छ।
र परमेश्वरले साधारण मानिसहरूलाई असाधारण तरिकाले चलाउनुहुन्छ। बाइबलमा थुप्रै घटनाहरू छ, थुप्रै गवाईहरू छ जसले असल साक्षी दिन्छ। दाउदलाई हेर्नुहोस्, एउटा भेडा गोठालो, साधारण गोठालो, केही राजनीति विषयमा जानेको छैन, तर पनि परमेश्वरले एउटा साधारण गोठालोलाई, जङ्गलमा भेडा चराउँदै गरेको व्यक्तिलाई सिंहासनको राजा बनाउनुहुन्छ। किनभने परमेश्वरमा सब कुरा सम्भव छ। उहाँले जसलाई चाहनुहुन्छ त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले गर्दा म सक्दिनँ, म अयोग्य छु भन्ने सोच नराख्नुहोस्, म दुर्बल छु भन्ने सोच नराख्नुहोस्। पहिलो स्टेप यरूशलेमबाट आफ्नो सेवकाईलाई सुरु गर्नुहोस्। यरूशलेम भनेको आफ्नो घर हो। आफ्नो घरबाट सेवकाईलाई स्टार्ट गर्नुहोस्। जब आफ्नो घरबाट तपाईँले आफ्नो सेवकाईलाई स्टार्ट गर्नुहुन्छ, तपाईँको छोराछोरीले गाउँछन्, बजाउँछन् होला, कति कुराहरू बोल्छन् पनि होला मिठो, तर के वचनअनुसार जिएका छन् कि छैनन् याद गर्नुहोस्। तपाईँको छोराछोरीले गाउँदैमा, बजाउँदैमा, आराधना गर्दैमा ओ प्रभुको महिमा भन्ने महिमा त भइराखेको छ, तर प्रिय त्यो गाउँदै बजाउँदै गर्दा के त्यही अनुसार उनीहरू जिउँछन् जिउँदैनन्, त्यो चाहिँ पहिलो आफ्नो घरको सेवकाई हो। त्यसैले गर्दा सही कुरा हेर्नुहोस्, आफ्नो परिवार कस्तो बन्दैछ। दोस्रो सारा यहुदिया। अनि हामी जब उहाँको शक्ति पाउँछौँ नि, हामी छिमेकमा वरपर, छिमेकमा होइन, घर वरपर छिमेकीहरूको बिचमा हामी गवाही बन्नु थाल्छौँ। साँचो गवाही बन्नुको लागि उहाँले हामीलाई शक्ति दिन थाल्नुहुन्छ। अनि त्यस पछाडि सामरिया देशभरिको कुना कुनामा उहाँले तपाईँ र मलाई गवाही बनाउन शक्तिशाली रीतिले चलाउनुहुन्छ। सेवकाई चाहिँ कुना कुनामा पुग्नु थाल्छ तपाईँ र मेरो गवाही है, तपाईँ र मेरो जीवन। अनि अन्तिममा पृथ्वीको अन्तिम छेउसम्म उहाँले वल्लो देशदेखि पल्लो देश होइन, राष्ट्र राष्ट्रमा उहाँले हामीलाई गवाही बनाउन चलाउनुहुन्छ। यसको लागि चाहिँ उहाँको आत्माको अगुवाई, उहाँको प्रकाश चाहिन्छ प्रिय। अनि यो काम चाहिँ पवित्र आत्माले मात्रै गर्न सक्नुहुन्छ, हामीले सक्दैनौँ। उहाँको अभिषेक, उहाँको सामर्थ्यद्वारा मात्रै हामी साक्षी बन्न सक्छौँ। त्यसैले गर्दा आफ्नो घर, आफ्नो छिमेकी वरपर अनि देशको कुना कुनामा र वल्लो देशदेखि पल्लो देश, पृथ्वीको छेउसम्म हरेक राष्ट्रमा पुग्ने परमेश्वरले बनाउनुहुन्छ। तर त्यसको लागि उहाँको आत्माको अगुवाई, उहाँको प्रकाश हामीलाई अभियसली चाहिन्छ। त्यसैले गर्दा पवित्र आत्मा सामर्थ्यवान हुनुहुन्छ। अनि उहाँ योग्यता होइन, उहाँको योग्यता भन्ने कुरा हुँदैन, उहाँ चाहिँ सामर्थ्य शक्तिशाली प्रभु हुनुहुन्छ। अनि उहाँ आएपछि साधारण व्यक्ति पनि असाधारण तौरले साक्षी बन्छ र परिवर्तन हुन्छ। बाइबलमा थुप्रै घटना मैले अघि तपाईँलाई बताएँ। अब हाम्रो जिम्मेवारी के हो त अन्तिममा? हाम्रो जिम्मेवारी भनेको पहिलो कुरा, तपाईँले दुर्बलतालाई लुकाउनु हुँदैन। तपाईँले मैले आफ्नो दुर्बलता लुकाउनु हुँदैन। हामीले परमेश्वरको अगाडि गएर के कुरामा हामी कमजोर छौँ, बोल्नमा, भविष्यको कुरामा, डरमा, चिन्तामा, कुन कुरामा हामी कमजोर छौँ, पापमा, प्रार्थनामा होइन, कुन कुरा हाम्रो जीवनमा दुर्बलता र कमजोर छ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। सम्बन्धमा कुन कुरामा कमजोरी छ हामी स्वीकार गर्ने विश्वासी बन्नुपर्छ। परमेश्वरको अगाडि स्वीकार गर्दा असल हुँदछ प्रिय। दोस्रो कुरा, आफ्नै शक्तिमा होइन, पवित्र आत्माको शक्तिमा जिउनु र हिँड्नु सिक्नुपर्छ हामीले। कहिले पनि हामी आफ्नो शक्तिमा, आफ्नो बलमा, आफ्नो बुद्धिमा चल्ने कोसिस गर्नु हुँदैन। हामीले जहिले पनि उहाँको शक्तिमा, उहाँको बुद्धिमा, उहाँको सत्यतामा चल्ने कोसिस गर्नु जरुरी हुन्छ दोस्रो कुरा। अनि तेस्रो भनेको कहिले पनि हामीले पवित्र आत्मालाई दुखित तुल्याउने कुराहरू गर्नु हुँदैन। जुन कुराले उहाँलाई दुखित तुल्याउँछ, जुन कुराले उहाँसँग सम्बन्ध टुक्र्याउँछ र उहाँसँग अलग बनाउँछ भने, उहाँबाट अनाज्ञाकारी हामी हुन पुग्छौँ भने त्यो कुरा हामीले गर्नु हुँदैन। हामी आज्ञाकारितामा उहाँलाई दुखित, पवित्र आत्मालाई दुखित नतुल्याउने कुरामा अगाडि बढ्नुपर्छ। दुर्बलतामा आत्मालाई स्थान दिनु भनेको परमेश्वरलाई सिंहासनमा निम्त्याउनु र राख्नु हो। परमेश्वरलाई सिंहासन दिनु, आफ्नो हृदयको सिंहासन परमेश्वर पितालाई सुम्पिनु। जब दुर्बलतामा स्वीकार गर्नुहुन्छ, दुर्बलतामा पश्चाताप गर्नुहुन्छ, दुर्बलतामा परमेश्वर तपाईँ चाहिन्छ भन्नुहुन्छ नि, आफ्नो हृदयको सिंहासन तपाईँले परमेश्वरलाई दिँदै हुनुहुन्छ। प्रिय मित्रहरू, पवित्र आत्मा शक्तिशालीहरूको लागि होइन। सुन्नुहोस् है, पवित्र आत्मा शक्तिशाली व्यक्तिहरूको लागि होइन। पवित्र आत्मा दुर्बल, कमजोर र असहाय व्यक्तिहरूको लागि हो, साधारण व्यक्तिहरूको लागि हो। त्यसैले गर्दा उहाँको व्यक्तित्व छ, उहाँको आफ्नै जुन अगुवाई छ र आफ्नै सामर्थ्य छ, अनि उहाँले त्यसै अनुसार हामीलाई चलाउनुहुन्छ। तपाईँ र म जहाँ कमजोर छौँ, जहाँ थकित छौँ, जहाँ हारेका छौँ, जहाँ दुर्बल छौँ, त्यही ठाउँ उहाँ बलियो भएर, उहाँ शक्तिशाली भएर, उहाँ प्रेमिलो भएर उभिनुहुन्छ र हामीलाई गाइड गर्नुहुन्छ र आफ्नो शक्ति र सामर्थ्य हामीमा प्रकट गर्नुहुन्छ। आजको प्रश्न अन्त्यमा म तपाईँलाई छोड्न चाहन्छु। तपाईँ र मैले आफ्नो दुर्बलता, आफ्नो कमजोरी कसलाई सुम्पिँदैछौँ, कसमा हामी भरोसा गर्दैछौँ, कसमा हामी अगाडि बढ्दैछौँ, एकदमै महत्त्वपूर्ण छ। हामी दुर्बलता परमेश्वरलाई सुम्पिन्छौँ, पवित्र आत्मालाई सुम्पिन्छौँ भने अभियसली उहाँले हामीलाई सत्यको मार्गमा हिँडाउनुहुन्छ, हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। तर हाम्रो दुर्बलता संसारको मान्छेलाई संसारमा हरेक कुरालाई सुनाएर सेयर गर्दै हिँड्छ भने, शत्रुलाई सुनाउँछ भने हामी जहिले पनि दुश्मन जन्माइराखेका हुन्छौँ झन् झन्। त्यसैले गर्दाखेरि हाम्रो दुर्बलता, हाम्रो कमजोरी मान्छेलाई होइन, हौ परिस्थितिलाई होइन, हाम्रो परमेश्वरलाई सेयर गर्ने, सुनाउने र पवित्र आत्माको अगुवाई र निर्देशनमा हिँड्नु हाम्रो कर्तव्य हुन्छ। र तपाईँहरू मेरो हरेक दुर्बलतामा उहाँले निश्चय नै तपाईँलाई र मलाई सहायता गर्नुहुनेछ।